आज 5 दिन भइसकेको छ रबि लामिछानेका लागि तपाईँहरू आइरहनु भएको छ, के भन्नुहुन्छ आमा?
थाहा छ बाबु, थाहा छ। के भन्ने, रबि लामिछानेलाई राख्न पाइँदैन भन्ने हो। के भन्ने हो,
अब रबि लामिछानेलाई
निकाल्नु पर्यो।
यदि टाइम थपियो भने के हुन्छ आमा? टाइम थप्ने खालको कुराहरू नि आइरहेछ भनेर भनिएको छ होइन? अब यदि टाइम थपियो भने चाहिँ के हुन्छ आमा?
ओ बर्बाद पार्छन् नि यिनले त,
के गर्छन् भन्नुहोस् त?
यिनले मार्न सक्छन्, भित्रै मार्न सक्छन् यिनले।
भित्रै मार्न सक्छन्,
त्यस्ता अरू पनि घटना तपाईँले देख्नु सुन्नु भएको थियो?
ए कति कति बाबु,
कुन यही ठाउँमै, चितवनमै नै? चितवनमै?
चितवनमा पनि कति भयो, माडिया बाँदर मुडिया के भयो, यही प्रचण्डको ख्याल हो, यही प्रचण्डको ख्याल हो यो।
आमाले ठिक भन्नुभयो।
यही प्रचण्डको हो यो।
अनि मेयरज्यू पनि यहाँ आउनु भएको छैन भनेर भन्नुभएको छ, उहाँ आउनुभयो कि भएको छैन अहिलेसम्म चाहिँ?
ओ उता आएर यो जय नेपाल चोक किन राखेको? हामी जय नेपाल चोक छ हाम्रा घर के, यो जय नेपाल चोक किन राखेको भनी त्यो डङ्किनी।
त्यसो भने
अनि यहाँनिर चाहिँ आन्दोलन गर्न दिइरहनु भएको छैन प्रशासनबाट चौकी अगाडि, अब तल दिइरहनु भएको छैन।
यो होइन,
अब आज पनि यदि आन्दोलन गरियो भने धरपकड गर्नुहुन्छ होला उहाँहरूबाट पनि, के भन्नुहुन्छ उहाँहरूको लागि?
उहाँ गएर के गर्ने, मर्न परे मर्ने।
त्यो भन्नुहुन्छ? हस्।
उहाँले चाहिँ
लामिछानेका लागि यसरी खुलेका
यहाँ बसेर कसैले पनि प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई अपशब्द बोल्ने, भुल उद्योग गर्ने काम कसैले पनि एकदम विनम्रता।
पाँचौँ दिनको माहौल यस्तो रहेको छ। धेरैको सङ्ख्यामा यसरी सर्वसाधारणहरू यसरी चितवन प्रशासन कार्यालय अगाडिको अलिक त्योभन्दा अलिक यतापट्टि चाहिँ आउनुभएको छ भने प्रहरी कार्यालय अगाडि चाहिँ बस्नलाई र आफ्ना भनाइहरू व्यक्त गर्नलाई दिइरहनु भएको छ।
प्रशासनले होइन, त्यस्ता अराजक तत्त्वहरूलाई समितिले चाहिँ च्याप्प समातेर कारबाही गर्नेछ। हामीले देखिरहेका छौँ कङ्गारू होटलले भाडाका केही गुन्डाहरू पठाएर प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई धरपकड गर्ने काम गरेको छ। त्यसको प्रत्यक्ष असर हामीले भोगिरहेका छौँ। त्यसैले यस्ता गतिविधिहरूबाट पनि सजग रहिदिनको लागि हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। जय मातृभूमि।
एउटा कुरो, हाम्रो जुन यो आन्दोलनमा, जुन यो सफल भइरहेको आन्दोलनमा
साथीहरू, यति हुँदा
घुसपेटबाट यस आन्दोलनलाई निगरानीमा राख्न हामीले आन्दोलन गर्छौँ।
त्यति हुँदा हुँदै पनि आज के भइरहेको छ भने अचम्मको कुरा नेपालको इतिहासको आज पहिलो पटक यो भएको छ। आन्दोलनकारले शान्ति चाहेको छ, सरकारले विद्रोह चाहिरहेको छ। आन्दोलनकारी आओस्, दुई चारजना प्रहरीमाथि लाठीचार्ज गरोस्, त्यसपछि थाङ्नेहरूलाई गोली हान्न पाइन्छ, भगाउन पाइन्छ। आज सरकारले यस्तो नीति रहेको छ। त्यो हुँदै गर्दा म तपाईँहरूको माझ भन्न चाहन्छु, हामीले कहिले पनि प्रहरीमाथि धरपकड गरेको छैनौँ, शान्तिपूर्ण आन्दोलन गरेका छौँ। शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा कहिले पनि निषेधित क्षेत्र घोषणा गर्न पाइँदैन। हामी त्यो निषेधित क्षेत्र मान्नेवाला छैनौँ।
थोरै।
साथीहरू, हामी संयमित छौँ, हामी तपाईँहरूप्रति जवाबदेही छौँ, तपाईँहरू पनि हाम्रो हुलप्रति जवाबदेही भइदिनु।
यसमा रवि लामिछानेलाई निशर्त रिहाईको माग मात्र गरिएको।
हामी तपाईँहरूप्रति एकदम संयमित छौँ।
यदि रवि लामिछानेलाई निशर्त रूपमा रिहाई भयो भने यो आन्दोलन आजबाट यहीँ सकिने घोषणा समेत गरिन्छ।
यहाँ कोही अराजक तत्त्व मिसिएर तपाईँहरूमाथि दुर्व्यवहार गर्ने काम गर्छ भने त्यसलाई हामी कन्ट्रोल गर्छौँ। म कारवाही गर्छु, म आफै रवि लामिछाने बचाउ सङ्घर्ष समितिको सचिव हो, म कारवाही गर्छु, ठिक छ। तर धरपकड गर्ने काम तपाईँले पनि नगर्नु।
एउटा स्वच्छ छवि भएको देशको माया, जनताप्रति आस्था र भरोसा भएको व्यक्तिलाई आज सरकारले एउटा झुटो एउटा कपोल कल्पित भिडियोको आधारमा यदि बन्दी बनाउँछ भने हामी निम्न स्तर, हामी सर्वसाधारणको हालत झन् के हुन्छ भन्नुहोस् तपाईँहरूले। त्यसैले रवि भनेको तपाईँहरू प्रहरीहरूको पनि हाम्रो पनि देशको एउटा खम्बा हो, मेरुदण्ड हो।
वास्तविक हत्यारा पहिचान गर।
जबसम्म रवि लामिछाने भएको न्याय हुँदैन तबसम्म यो आन्दोलन रोकिँदैन। हामीलाई अगाडिबाट छातीमा गोली लागोस् तर हाम्रो हात माथि नै हुन्छ जबसम्म रवि जेलबाट मुक्त हुँदैन।
यहाँ आधिकारिक मिडियाबाट को हुनुहुन्छ? यहाँ आधिकारिक मिडियाबाट को हुनुहुन्छ? दाजु तपाईँ कुन मिडियाबाट?
यो चाहिँ हाम्रो बुलन्द आवाज हो सबैको।
दाजु तपाईँ आधिकारिक कुन मिडियाबाट हुनुहुन्छ? हजुर, कुन भन्नुभयो? फेवा टेलिभिजन। यहाँ चितवनको आधिकारिक लोकल मिडिया कहाँ हुनुहुन्छ? साथीहरू म एकछिन बाहिर निस्कन्छु।
सर्वसाधारणको भिड चाहिँ यसरी
रवि कसको जनताको, रवि कसको जनताको, रविजीलाई भेट्न दे, रविजीलाई भेट्न दे, रविजीलाई भेट्न दे। रवि कसको जनताको, जनता कसको रविको, जनता कसको रविको, जनता कसको रविको, जनता कसको रविको, जनता कसको रविको।
यसरी हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू चाहिँ जिल्ला प्रहरी कार्यालय चितवनको केही अगाडि रहेको छ र यहाँको प्रत्यक्ष के भइरहेका छन् तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरू पनि हाम्रो अपडेट हेर्दै गर्नुहोला। र आज चाहिँ 5 दिन भएको छ। 5 दिनको दिनमा चाहिँ रिहा हुने सम्भावना देखिएको थियो भने अझै पनि सम्भावना पुरा होला कि नहोला भन्नेमा अझै बेसात रहेको छ। यसरी चोक चोकमा सर्वसाधारणहरूको रहेको छ।
कहानी खतम।
के भन्न चाहनुहुन्छ यो विषयमा?
के भन्ने,
अब पाँचौँ दिन भइसकेको छ रवि लामिछानेले चाहिँ हिरासतमा राखिएको, आज छुट्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ चाहिँ?
आज त छुट्ने सम्भावना छैन, म्याथ थप्छ यिनीहरूले, स्योर हो, अरू केही कुनै छैन, दुई मत नै छैन, म्याथ थप्ने हो
म्याद थप्ने सम्भावना भइरहँदा अब कस्तो रूप लिएला जस्तो लाग्छ तपाईँलाई?
होइन। कम त हुँदैन होइन, आन्दोलन झन् बढी चर्किन्छ, समर्थकहरू झन् बढी बढी हुँदैछन् चाहिँ। अब झन् बढी आगो बल्छ चाहिँ उमा। यहाँ मात्रै होइन, जुन जिल्लामा पनि चाहिँ आन्दोलन भइरहेछ, सबै जिल्लामा चाहिँ आन्दोलन भइरहेछ।
पक्कै पनि अब के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
चाँडोभन्दा चाँडो चाहिँ निष्पक्ष छानबिन होस्, हामी यही चाहन्छौँ। यदि दोषीलाई चाहिँ कारवाही होस्, जोसुकै होस्, चाहिँ ऊबाट चाहिँ उम्किन नपाओस्।
तपाईँले खास आफूलाई मनमा लागेको तर्क चाहिँ के छ, जुन अहिले भइरहेको भिडियोहरू पनि बाहिर आइरहेका छन्, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
र रवि त 100% निर्दोष नै हुनुहुन्छ, रवि सर त स्योर हो क्या, त्यसमा दुई मत नै छैन। यो भिडियो हेरेर हामीले दसौँचोटि हेरिसकेको छौँ, भिडियो काटेर एडिट पनि गरेको छ, भिडियो अन्य प्रमाणहरू तपाईँको निल डामदेखि लिएर गएर सब त्यही प्रमाण त्यहीँबाट छुट्टिन्छ क्या। तपाईँ आफै हेर्नुभयो होला नि त भिडियोहरू, तपाईँहरू सबैले हेर्नुभयो होला नि त।
धेरैजना लाखौँको करोडौँको सङ्ख्यामा भिडियो हेर्नु भएको छ, देश विदेशबाट
हजुर,
पनि यहाँ धेरैजनाहरू आउनु भएको छ पनि भन्नुभएको छ। हस्, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
यसरी यहाँको अवस्था चाहिँ यस्तो रहेको।